नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्दै हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ अनि अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो क्रममा आज हामी एकदम दुःखद घडीको र दुःखद क्षणको भिडियो अपलोड गर्दैछौँ। किनकि सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने मानेडाँडामा स्थित श्रीमान तामाङज्यूको बोम्बो श्रीमान तामाङज्यूको तामाङ थिङज्यूको सुखद निधन हुनुभएको खबर हामीलाई प्राप्त भएकोले हामी यहाँ सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने मानेडाँडा गएका छौँ। यस मानेडाँडामा निवासी स्वर्गीय श्रीमान तामाङज्यू झाँक्री हुनुहुन्थ्यो। झाँक्री हुनुभएकोले उहाँको दाह संस्कारको कार्यमा पनि बोम्बो तथा बोम्बो परम्परा तथा बौद्ध तामाङ परम्परा अनुसार दाह संस्कार गरिएको छ। यस दाह संस्कारका सम्पूर्ण भिडियोहरू, सम्पूर्ण कार्यहरूको भिडियो हामीले यस च्यानल मार्फत प्रस्तुत गरेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु विनम्र अनुरोध गर्छौँ। र अहिले मृतकको घरबाट च्यानडाँडातर्फ शव यात्रा सुरु भइसकेको छ। अब च्यानडाँडातर्फ लगिँदैछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलमा सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। मृतक स्वर्गीय श्रीमान तामाङज्यूको आत्माले देवासिंहम प्राप्त गर्न सफल होस् भन्ने कामना सहित हामी पनि भन्न चाहन्छौँ। ओम अमी देवारी, ओम अमी देवारी, ओम अमी देवारी, ओम अमी देवारी। साथीहरू, कतिपय साथीहरूलाई अचम्म लाग्न सक्छ, एउटै धर्म, एउटै संस्कार, एउटै परम्परामा पनि यसरी तामाङ समुदायकोमा यता आमा म्हनी समूह पनि सहभागी हुनुभएको छ, उता बोम्बोज्यूहरू पनि सहभागी हुनुभएको छ र लामाज्यूहरू पनि सहभागी हुनुभएको छ। त्रिकोणात्मक संयोग नै हो। हाम्रो तामाङ समाजमा बोन्बो, लामा, तम्बाको प्रमुख भूमिका रहेको भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले सबै परम्परा अनुसार हामीले मिलेर यसरी आफ्नो संस्कारलाई जोगाइरहेका छौँ। त्यसैले भनिन्छ हाम्रो तामाङ समाजको तीन खम्बा भनेको नै तम्बा, बोम्बो र लामा, यी तीनवटा खम्बा बिना हाम्रो तामाङ समाज अगाडि बढ्न पनि सक्दैन। र यदि यो तीनवटा खम्बा भएन भने तामाङ समाजको संस्कृति, कला, परम्परा सबै अधुरो रहन्छ भन्ने हाम्रा तामाङ अग्रजहरू भन्नुहुन्छ। र त्यसै गरी चाहिँ धेरै ठाउँमा, प्राय ठाउँमा यसरी नै तम्बा, बोम्बो र लामाको त्रिकोणात्मक सङ्गमबाट नै हाम्रो संस्कार र संस्कृति परम्परालाई अगाडि बढाइरहेका छौँ। र कतिपय ठाउँमा हराइसकेको भन्ने पनि जानकारी आएको छ। तर हराएको भए पनि त्यस संस्कारलाई कसरी उजागर गर्ने, पहिला कसरी चलेको थियो, कसरी चलाउने भन्ने सरसल्लाह गरेर अगाडि बढाउनु भए हाम्रो संस्कारको पहिचान रहने थियो कि।
हाम्रो तामाङ समाजको तामाङ बौद्ध परम्परा अनुसार यसरी शव यात्रा गरी शोभायात्रा गरी लगेर च्यान डाँडामा पुगेपछि चितालाई यसरी 3 पटक परिक्रमा गराउने प्रचलन रहेको थियो र छ र भोलि पनि रहनेछ। र त्यही अनुसार अहिले सबलाई यहाँ परिक्रमा गराउँदै हुनुहुन्छ। हाम्रो तामाङ बौद्ध परम्परा अनुसार यसरी छाता ओढ्न जिन्दगीमा दुई पटक महत्त्वपूर्ण कडी मानिन्छ। पहिलो पटक विवाह गरेर घर ल्याउँदा विवाह गर्दाखेरि छाता ओढिन्छ भने अन्तिम पटक शोभायात्रा गर्ने बेलामा पनि यसरी शवलाई छाता ओढेर च्यान डाँडासम्म लैजाने हाम्रो परम्परा हो।
स्वर्गीय बोन्बो श्रीमान तामाङज्यू बोन्बो हुनुभएकोले उहाँको छोरालाई, यो साइला छोरालाई यहाँ उहाँका सम्पूर्ण गोइलो भन्छ यसलाई, उहाँको लगाउने सब सम्पूर्ण झाँक्रीको गहनाहरू अर्थात् उहाँको लुगाहरू सबै लगाएर उहाँलाई फेरि पुनः यहाँ परिक्रमा गराएर उहाँलाई चाहिँ हस्तान्तरण, पुस्ता हस्तान्तरण गराइएको छ। यहाँ पुस्ता हस्तान्तरणपछि यसरी उहाँहरूले आफ्नो कार्य गर्दै हुनुहुन्छ। अब शव दहनको कार्य सुरु हुँदैछ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने मानेडाडामा दाह संस्कार कार्यक्रम।